हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई एउटा अर्को भिडियोमा। आज कार्तिक 15 गते लक्ष्मी पूजा होइन, ढिलो हेर्नुहुन्छ होला तपाईँहरू भिडियो। आज लक्ष्मी पूजा भइसक्यो। म अछाममै छु, अछाम मङ्गलसेनबाट। म अहिले साँफेबगर त्यहाँ यो वैद्यनाथ धाम, नेपालको चार धाम मध्येको एउटा धाम वैद्यनाथ धाम घुम्न जाँदैछौँ हामीहरू। दुईजना साथीहरू अगाडि गइसकेका छन्, हामी दुईजना बाइकमा गइरहेछौँ। जाडो छ, टोपी लगाएको छु मैले होइन। अब वैद्यनाथ धाम घुम्न जाँदैछौँ। हिजो जाने भनेको धेरै ढिलो भइहाल्यो, अब त्यहाँ जान 2 घन्टा त 1-1.5 घन्टा लाग्छ, अनि फेरि आउनु पऱ्यो, घुम्नु पऱ्यो, टाइमै धेरै भएन, त्यही भएर हिजो गएनौँ हामी। अब आज जाँदैछौँ हामीहरू वैद्यनाथ धाम साँफे घुम्न। ल साथीहरू, मैले आज यो लक्ष्मी पूजाको दिन होइन, अब आज घर जाने कुरा गरेको छु। टिकट काटिसकेँ मैले 1600को। यहाँ यो अछाम मङ्गलसेनदेखि यो टिकापुरसम्मको ठ्याक्क डाइरेक्ट गाडी रहेछ। अब भोलि बिहान पुग्छु होला सायद म। अब बेलुका 2-3 बजे, 2:30-3 बजीतिर छ गाडी। अब 3 बजिहाल्छ होला यहाँबाट निस्किन। अब हामी साँफे घुम्न जाँदैछौँ, त्यहाँबाट अब आज घर फर्किन्छु म। यहाँ केटाहरू रेडी छन्। यहाँ बस पार्क हो कि के हो, यो बस पार्क नै हो, यहाँनिर गाडीहरू रोकिरहेछन्। आज जाँदैछु म, आज घर फर्किहाल्नुपर्छ। अब तिहार पनि आइसक्यो नि त नजिक, आज घर फर्किन्छु म। टिकट पनि लगिसकेँ, अब 2 बजेसम्म घुमेर आएर अनि यहाँबाट फर्किने हो है त। ल जाउँ त। म आएको बाटो पनि यही नै हो होइन, यो साँफेबगर हुँदै आउँछ। तर अस्ति म यहाँ राति यो ठाउँमा पुगेको थिएँ नि त, अब राति भइसकेको थियो। मलाई त्यो डडेलधुराको साउखर्क भन्ने ठाउँमै अँध्यारो भइसकेको थियो, लगभग 5-6 बजिसकेको थियो त्यहीँ नै। अनि त्यहाँभन्दा यताको मैले भिडियो पनि बनाएन, अब राति के भिडियो बनाउनु होइन। अब यो ठ्याक्कै यो हो साँफेबगरबाट माथिपट्टि लागेपछि मङ्गलसेन जानु लाग्छ। अहिले हामी ओह्रालो झरिरहेछौँ, यो ओह्रालो झरिसकेपछि तल चाहिँ साँफेबगर स्टार्ट हुन्छ होइन। ठ्याक्क साँफेबगरबाट नै हो उकालो लाग्ने मङ्गलसेनको लागि। कैलाश खोलाबाट ठ्याक्क कैलाश खोला तरिसकेपछि अनि माथि उकालो लाग्छ होइन। हामी अब त्यही गइरहेछौँ। अब यहाँको दृश्य हेर्नु। यो तलको चाहिँ कैलाश खोला। ल ठ्याक्क हामी कैलाश खोला पुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यही नै हो कैलाश खोला। यो कैलाश खोला चाहिँ यसको मुहान चाहिँ ठ्याक्क हामी हिजो रामरोशन घुम्न गएको थियौँ नि हो, त्यसको त्यो ठ्याक्क त्यो तालबाट निस्केको पानी नै हो, मतलब त्यहाँको मुहान नै यति हो यो कैलाश खोलाको मुहान। हेर्नु त क्या दामी छ, निलो पानी, पुरै सफा पानी कैलाश खोला। ठ्याक्कै ठ्याक्क यो उकालो चढेपछि अनि ठ्याक्क उकालो सकिसकेपछि आउँछ यो मङ्गलसेन। यो यहाँबाट लगभग 30 किलोमिटर जति, 10 किलोमिटर जति छ यो कैलाश खोलाबाट माथि पुग्न। यो तलको बगर चाहिँ साँफेबगर हो, यो माथिको डाँडा चाहिँ बयलपाटा भयो। यहाँबाट यसरी ओह्रालो झरेपछि अनि ट्याक्क बगर आउँछ, त्यो साँफेबगर। सो हामी त्यहाँ पुगेपछि हेर्नु त क्या दामी, एकदमै हरियाली छ बाटो, एकदम मजा आइरहेको छ। यहाँ तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नु होला है त। र साथीहरू, यो चाहिँ ठ्याक्कै यो बयलपाटा अस्पताल, यहाँको लगभग सबैभन्दा ठुलो नै होला सायद अछाम जिल्लाको होइन, हो एकदम ठुलो छ।
दैलेख, बाजुरा, कालीकोटबाट पनि आउनुहुन्छ यहाँ उपचारको लागि। एकदमै ठुलो छ यो हस्पिटल। हेर्नुहोस् त क्या दामी, एकदम ठुलो ठाउँ, क्या दामी छ यहाँको आर्किटेक्चर पनि क्या दामी लाग्यो मलाई त। साथीहरू, हामी चाहिँ अब पुग्न थालिसकेका छौँ। यो तलको एरिया हो होइन, साँफेबगर हजुर मन्दिर कुन हो? त्यो अगाडि बिचको होला हो। यहाँ अलि चाहिँ हामी सर्टकट बाटोबाट आएको, अलि अफरोड रहेछ होइन। ए हो, साँफेबगर एरिया हेर्नुहोस् त। ल साथीहरू, यो चाहिँ टक्क बुढीगङ्गा हो होइन, यो नदी हेर्नुहोस्। यहाँ त अगाडि पुल पनि छ, बुढीगङ्गाको छेउमा छ साँफेबगर। वैद्यनाथ धाम पनि यहीँ नजिकै छ, यो यसको छेउमै छ, बुढीगङ्गाको छेउमा। हामी हल्का सर्टकट बाटोबाट आएको, यो अलि अफरोड रहेछ होइन बाटो चाहिँ। ल हेर्नुहोस् त, त्यहाँ अगाडि एउटा पुल पनि छ, झुलुङ्गे पुल। यो चाहिँ बुढीगङ्गा नदी भयो। ल साथीहरू, हामी यो टक्क बुढीगङ्गा पुगिसक्यौँ होइन, तल खोलामै पुगिसक्यौँ हामी। हेर्नुहोस् त, बुढीगङ्गा ठ्याक्क झुलुङ्गे पुल अगाडि पुग्यौँ हामी। यो चाहिँ बुढीगङ्गा हो, नदीमा चाहिँ पानी खासै धेरै छैन अहिले। झुलुङ्गे पुल अछामको बुढीगङ्गा नदीमाथि साँफेबगरमा रहेको झुलुङ्गे पुल। ल राजा रोक है त, म झर्छु। ल जाऊ, यहाँ झुलुङ्गे पुल। ल साथीहरू, फाइनल्ली सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा रहेको नेपालकै चारवटा धाममध्येको एउटा धाम वैद्यनाथ धाममा पुगिसकेका छौँ। यही नै हो वैद्यनाथ धामको एरिया। यो यहाँनिर यज्ञ गर्ने ठाउँ, विवाह व्रतबन्ध गर्ने ठाउँ रहेको छ भने यतापट्टि मन्दिर रहेको छ यहाँनिर। अहिले एकछिन हामी मन्दिरभित्र जानेछौँ। यही नै हो वैद्यनाथ धामको अगाडिको एरिया, ठ्याक्क बुढीगङ्गाको छेउमा झुलुङ्गे पुल अगाडि रहेको छ वैद्यनाथ धाम। यही नै हो नेपालको चारवटा धामहरूमध्येको एउटा धाम वैद्यनाथ धाम, सुदूरपश्चिम प्रदेश अछाम जिल्ला, साँफेमा पर्छ यो। हेर्नुहोस् त, धार्मिक तथा पर्यटकीय स्थल वैद्यनाथ धाम। यो चाहिँ महायज्ञ यहाँ महायज्ञ कति अगाडि भएको थियो महायज्ञ? ए, यो महायज्ञ भएको थियो अरे यहाँ। त्यो महायज्ञको बेला बनाएको यो यज्ञ धामहरू यहाँनिर यो यज्ञ गर्ने ठाउँहरू बनाइएको छ। श्री वैद्यनाथ वेद वृद्धाश्रम पनि रहेछ यहाँनिर। यो धार्मिक तथा पर्यटकीय स्थल यहाँहरूलाई हार्दिक स्वागत छ। यो ठ्याक्क वैद्यनाथ धामको मेन गेट चाहिँ यहाँनिर रहेको छ। यो मन्दिर चाहिँ यतापट्टि छ, मेन प्रवेशद्वार यता रहेको छ। यो महायज्ञ लाउँदाखेरिको स्टेज होला होइन यो सायद। यही हो वैद्यनाथ धाम अछाम जिल्ला। मेन मन्दिर चाहिँ यही नै हो, मेन मन्दिर। ल मन्दिरभित्र प्रवेश गर्छौँ है त हामीहरू। जुत्ता खोल्ने भित्र होला, जुत्ता खोल्ने ठाउँ। आउच, ठोकियो ठोकियो ठोकियो। ल यो मेन मन्दिर चाहिँ वैद्यनाथ धाम मेन मन्दिर चाहिँ यो हो। यहाँनिर जुत्ता सुत्ता खोल्छौँ है त हामीहरू। ल साथीहरू, मन्दिरभित्र आइसकेका छौँ हामी। वैद्यनाथ धाम श्री वैद्यनाथ मन्दिर, वैद्यनाथ मन्दिर वैज भनिरहेको थिएँ म, वैद्य रहेछ, वैद्यनाथ मन्दिर। राउन्ड हानौँ न।
थोरै इतिहासको कुरा गरौँ है त। रावणले कैलाश पर्वतमा तपस्या गरेर शिवको दर्शन नपाएपछि यस स्थानमा आएर तपस्या गरेका थिए रे। भगवान शिवले यस स्थानमा वैद्य चिकित्सकको रूपमा काम गरेको हुनाले यस स्थानको नाम वैद्यनाथ रहन गएको भन्ने विश्वास गरिन्छ।
यो चाहिँ वैद्यनाथ मन्दिरको वरिपरिको दृश्य रहेको छ। यो हेर्नुहोस् त, यस्तो छ टक्क वरिपरि पहाडले घेरिएको ठाउँ, नदीको छेउमा नेपालकै चारवटा धामहरूमध्येको एउटा धाम वैद्यनाथ मन्दिर। म वैद्य भनिरहेको छु, वैद्यनाथ मन्दिर यही नै हो। यहाँनिर यो मन्दिरको शिला बनाइएको छ होइन, श्री वैद्यनाथ विकास संस्था अछाम भनेर। यसरी यहाँनिर रहेछ ठुलो घन्टी यहाँको वैद्यनाथ मन्दिरको। हेर्नुहोस् त, नन्दी। यहाँनिर चाहिँ यज्ञ गर्ने, होम गर्ने ठाउँ रहेको छ। यो वैद्यनाथ मन्दिरको यज्ञ गर्ने, होम गर्ने ठाउँ। उतापट्टि चाहिँ अगाडिको चाहिँ यो चाहिँ महायज्ञ लागेको बेला बनाइएको रहेछ। त्यति बेला महायज्ञमा धेरै मान्छे आउनुहुन्छ नि त यज्ञ गर्न, विवाह व्रतबन्ध गर्न, अनि त्यसको लागि चाहिँ अगाडि धेरै बनाइएको छ। मेन चाहिँ मन्दिरको यहाँनिर रहेको छ। यहाँनिर शिव पार्वतीको मूर्ति भएको स्थल पनि रहेछ यहाँनिर। त्यता आइरहेछौँ हामी। राजा राजा यहाँनिर शिवलिङ्गहरू टन्नै रहेछन्। कतिवटा छन् यहाँनिरको शिवलिङ्गहरू? 101वटा, 108 होलान् कि कति छन् राजा? 108 होलान् होइन। 108वटा शिवलिङ्ग रहेको छ यहाँनिर। शिवका कतिवटा नाम हुन्छन्, त्यो सबै नामहरू छ कि क्या हो यहाँ होइन? उनीहरूका कतिवटा रूप हुन् नि त शिवको, त्यो सबै नामहरू श्री मुक्तिनाथ, यो सबै नामहरू दिएको छ सायद यो यहाँनिर। तपाईँहरूलाई के हो यो कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला है त। हामीलाई पनि ठ्याक्क खासै थाहा भएन यो सम्बन्धी। ल यहाँ साथीहरू यहाँ कतिवटा छन् भनेर गिनिरहेछन् होइन, कन्फर्म गर्नलाई।
59 60 50 108
108वटा ठ्याक्कै। ल 108वटा रहेछन् शिवलिङ्गहरू, हामीले गिनेरै कन्फर्म गऱ्यौँ है त।
भन्दै थिएँ नि त म।
यता चाहिँ यो आश्रम हो यतापट्टिको चाहिँ। यहाँनिर छ शिव पार्वती गणेश कुमारको अनि कृष्णको यहाँनिर मूर्तिहरू बनाइएको छ यहाँनिर।
ल फोटो हान अब।
यहाँनिर शिवको पेन्टिङ हेर्नुहोस् त, क्या दामी बनाइएको छ यो भित्तामा। बवाल लाग्यो यो पेन्टिङ चाहिँ। आर्ट्सको एलबी आर्ट्स ललितपुरबाट रहेछ। बालकिशोर चौधरीले बनाउनु भएको यो आर्ट्स क्या दामी छ, एकदमै दामी लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। ल साथीहरू, यहाँ मन्दिर चाहिँ लगभग 12 बजीतिर बन्द हुने रहेछ होइन। अहिले 11:55 भएको छ। ठ्याक्क मन्दिरको यहाँ द्वारहरू बन्द भए अहिले यति बेला 12 बजीतिर बन्द हुन्छ होला सायद। यहाँको यो मन्दिर चाहिँ ठ्याक्क 12 बजे। यदि तपाईँहरू दर्शन गर्न आउँदै हुनुहुन्छ भने 12 बजेभन्दा पहिले नै पुग्नु होला है त। ल साथीहरू, हामी वैद्यनाथ मन्दिर दर्शन गरिसक्यौँ होइन, तपाईँहरूले पनि दर्शन गर्नुभयो होला भिडियो मार्फत। अब हामी यो कैलाश खोला र बुढीगङ्गाको सङ्गम स्थल त्यहाँ जाँदैछौँ हामी है त। त्यहाँको पनि दृश्यहरू देखाउँछौँ। कैलाश खोला र बुढीगङ्गाको सङ्गम स्थल जाँदैछौँ। ल साथीहरू, हामी कैलाश खोला र बुढीगङ्गाको दोभानमा पुगिसकेका छौँ होइन। अब हामी नुहाउन जाँदैछौँ। अनि यता खाजा भनेका छौँ एउटा पसलमा, खाजा बनाइदिनु भनेर। खाजा पाक्दैछ, तबसम्म नुहाएर जाऊँ भनेर अनि नुहाउन जाँदैछौँ। ठ्याक्क यो कैलाश खोला र बुढीगङ्गाको दोभान हो यहाँ अगाडिनिर। अनि ठ्याक्क त्यहाँ दोभाननिर जाँदैछौँ हामी, त्यहीँनिर नुहाउँछौँ। अनि त्यसपछि नुहाएको भिडियो बनाउने कि नबनाउने सोचमा छु म। अब नुहाउँदैछौँ हामी यहाँनिर गएर। अब लुगा खोलेर नुहाइन्छ नि त, अनि लुगा खोलेको त के देखाउनु, अब यो कपाल पुरै धुलै धुलो भएर अफरोडबाट आएको नि त, अफरोडबाट आएको अनि पुरै कपालमा धुलै धुलो भएर खतम भएको छ। अब यहाँनिर ठ्याक्क यो नुहाउने भनेर अब यो ठ्याक्क हेर्नुहोस् त कस्तो राम्रो ठाउँ छ, ठुलो ठुलो ढुङ्गाहरू अनि चट्ट निलो पानी, चिसो हुन्छ होला। अब हामी यहाँनिर ठ्याक्क नुहाउँछौँ।
ल साथीहरू, मैले लुगा खोलिसकेको छु होइन, अब नुहाउन जाँदैछु। स्याम्पू गएर त्यहाँनिर यहाँनिर पनि ए यहाँ छ त स्याम्पू। ल गएँ है त नुहाउन स्याम्पू लिएर। More, once more, once more, once more, once more. ल राजा, once more. ल ल ल, राजाको टाउको काटिए जस्तो छ यार। ल राजा, once more, एकचोटि फेरि जाओस्। ल भयो भयो भयो, ल है, ल ल ल ल ल ल ल ल, हाम्रो निर्पा राजाको उल्टा जिम्नास्टिक गइरहेछ। ल ल ल ल, वाह वाह वाह, पर्फेक्ट पर्फेक्ट पर्फेक्ट। ल साथीहरू, हामी नुहाएर सकिसकेका छौँ। एकछिन रमाइलो गरियो होइन, साथीहरूसँग नुहाइयो। अब हामी त्यहाँ खाजा भनेको ठाउँ खाजा पाकिसक्यो भनेर भन्न आउनुभएको थियो। अब हामी खाजा खान जाँदैछौँ, अनि त्यसपछि हामी मङ्गलसेनतिर लाग्छौँ। आज म घर फर्किने हो होइन, आज म घर फर्किँदैछु यहाँ मङ्गलसेनबाट। ल साथीहरू, हाम्रो यो बुढी गङ्गाको माछा, त्यसपछि चाउचाउ, खाजा आइसकेको छ।
दालमोट ल्याइदिनु न दुइटा।
अब हामी खान्छौँ है त यहाँको बुढी गङ्गाको माछा र
खाने खाने दालमोट खाने।
खाने दुई बेर भइगयो त अनि अलिअलि हाल्ने।
माछा चाउचाउ।
त्यो होइन।
मैले फर्स्ट टाइम खाएको यसरी माछा र चाउचाउ मिक्स गरेर।
हो।
मिठो हुन्छ यो।
राम्रो हुँदो रहेछ, मस्त। फर्स्ट टाइम खाएको यसरी माछा र चाउचाउ मिक्स गरेर।
त्यो फेरि आलु भए बहुत मजा आउँछ यसमा।
यसमा आलु मिलाएको?
आलु माछा कि
ए आलु माछा।
हामी अहिले ठ्याक्क मङ्गलसेनको अपोजिट साइडको डाँडामा छौँ। अगाडि देखिरहेको मङ्गलसेन दरबार हो होइन। हेर्नुहोस् त क्या दामी देखिरहेको छ यहाँबाट मङ्गलसेन दरबार। वाउ।
ल साथीहरू, हामी उता साफेबाट घुमेर आइसकेका छौँ होइन। यहाँ ठ्याक्क मङ्गलसेन पुग्यौँ, पुगेर पनि ब्याग लिएर आइसकेँ म, बस पार्कनिर आइसकेँ। ठ्याक्क 2 बजे थियो नि त, अब हतार हतार भयो, 2 बजिसकेको छ। गाडी पनि रेडी छ जानलाई, यो अगाडिपट्टिको गाडी हो होइन। अनि टिकापुर लेखेको छ त त्यहाँ, गाडी चाहिँ गएको छैन होइन, त्यहीँनिर छ गाडी।
12 बजी चाहिँ तिम्रो लास्ट जस्तो लाग्यो।
लास्ट र छ सिट गाडी, सिट नम्बर पाएन नि त, क्याबिन र लास्ट सिट थियो, अनि लास्ट सिट पाइयो।
जाउँ न अब।
अब गाडी रेडी छ होइन। अब म यहाँबाट फर्किँदैछु। साथीहरू यहाँ मलाई छोड्न पनि आएन। खै त निर्भर राजा, खै ऊ एकजना साथी उताबाट आउँदैछन्। अब यो अछाम घुमेर फर्किँदैछु म। तपाईँहरू यो भिडियोहरू चाहिँ अब तिहारपछि हेरिराख्नु भयो होला के अरे होइन। अब तिहार सुरु भएपछि आज लक्ष्मी पूजा हो। गाडी रेडी छ, मेरो लास्ट सिट हो, 12 नम्बर सिट छ, गाडी यही हो। अब म फर्किन्छु यहाँबाट होइन, असमबाट। ल त राजा यार, ल आऊ ल यार, जग्गा मिल्दैन यार हामीसँग यार।
गला मिल्यो।
ल ल राजा यार, अब अर्कोचोटि आउँला घुमाउँला होइन मजासँग है त।
ल राजा, राम्रोसँग जाऊ है।
आउन अर्को
ल अब के गर्ने त राजा, यस्तै गयो होइन।
ल अब आयो भने रमाइलो हुन्छ ल।
ल त हुन्छ त है, ल गएँ म। ल बाई केटा हो यार, अर्कोचोटि भेटौँला, मस्त घुमाउँला है त।